लाग्न सक्छ। अब यसमा तपाईँ हामीले ढुक्क हुँदा हुन्छ। पितृले पाउँदैनन् कि भन्ने शङ्का नगर्नुहोस्। हामीले अहिले मनी ट्रान्सफरमा लगेर अथवा फ्याक्स गर्नुको लागि कुनै कागजपत्र भयो, त्यो कागजपत्र फ्याक्स गर्नुको लागि तपाईँ हामीले पसलमा लगेर ठ्याक्कै लु यो चाहिँ पठाइदिनु पर्यो तपाईँले भनेर तपाईँले फ्याक्स दिनुभयो भने त्यो फ्याक्स जस्ताको तस्तै पठाएको चिज कागजपत्र पुग्छ कि पुग्दैन? पुग्छ। त्यसै गरी हामीले पनि तिलकुशको माध्यमबाट, चन्दन अक्षता पुष्पको माध्यमबाट मन्त्र पढेर, सङ्कल्प बोलेर यदि पितृका नाममा दियो भने तत् पितृहरूलाई प्रदान गरेको पदार्थ ठ्याक्कै पितृहरूलाई जान्छ। हामीले सङ्कल्प गरेर प्रदान गर्दा हुन त्यो चिज हामीसँगै हुन्छ। तपाईँ हामीले अहिले कसैलाई पैसा पठाउनु पर्यो, कागज पठाउनु पर्यो, है, मानव नागरिकताको फोटो तपाईँ कपी चाहियो कसैलाई, तपाईँले फोटो खिचेर मोबाइलबाट वाइफाई जोडेर ठ्याक्कै पठाउनु भयो, त्यो चिज उहाँ पुग्यो, उहाँ पुग्यो, तपाईँको नागरिकता तपाईँसँगै छ। हो कि? अब हामीले पिण्ड दिन्छौँ, सिधा दिन्छौँ, जल दिन्छौँ, तर्पण दिन्छौँ। तर्पणको पानी त हामीसँगै छ, कसरी गयो? अब हामीले शङ्का लाग्छ नि। जसरी तपाईँले तपाईँको पैसा ब्याङ्कको खातामा छ, खाताको पैसा चलाएको छैन, क्युआरमा ठ्याक्कै पठाउनु भयो जान्छ त, खाता पैसा त खातामा बसिरहेको हो। यस्तै तपाईँ हामीले जो पितृका निम्ति जुन पदार्थ प्रदान गर्छौँ त्यो प्रदान गर्नाले पवित्रता प्राप्त हुन्छ अनि स्वर्ग, मोक्ष, सुख, शान्ति, आनन्द सबै कुरा पितृहरूले प्रदान गर्नुहुन्छ। र पितृहरूलाई अर्पण गर्दा कहिल्यै कालो चिज नचढाउनु, हरियो चिज प्रायशः हरियो पदार्थ पनि कम चढाउनु, पितृहरूलाई सेतो वा पहेँलो। हाम्रो सत्वगुण, रजोगुण, तमोगुण भनिन्छ। सत्वगुणको रङ हो, सत्वगुण त्यहाँ रहन्छ। अब जहाँ पितृहरूलाई सेतो पदार्थ ज्यादा प्यारो हुन्छ, पितृहरूका लागि पहेँलो पदार्थ। अब देवपितृ र अब हामीले देवपितृ हुन्छन् र स्वपितृ हुन्छन् पितृगण। अब पितृगणलाई सेतो, देवपितृलाई पहेँलो चढाउँदा हुन्छ। यसर्थ हामीले सेतो पदार्थ पितृहरूका लागि सेतो फुल, सेतो वस्त्र वा पहेँलो वस्त्र वा पहेँलो फुल र सात्विक चिज, तब हामीले कालो चिज अनि मांस मदिरा आदि यो वर्जित मानिन्छ, यो तामसी पदार्थ हो। हामीले लसुन प्याज आदि र ज्यादा गरम मसला आदि पैतृक कर्ममा नचलाउनु, यो रजोगुणले युक्त छ। र सत्वगुणले युक्त भएका हविष्य र हवनीय पदार्थ मात्रै पितृहरूका निम्ति अर्पण गर्नु अत्यन्तै उत्तम हो। यसरी कर्म गर्नाले सुख, शान्ति र आनन्द प्राप्त हुन्छ भनेर और्व ऋषिले सगर राजालाई श्राद्धको महिमा विशद बताउनुभयो। सपिण्डी श्राद्धको महिमा, आभ्युदयिक श्राद्धको महिमा हिजो पनि हामीले श्रवण गरेका थियौँ। एकोदिष्ट श्राद्धको महिमा, पार्वण श्राद्धको महिमा, तीर्थ श्राद्धको महिमा, काम्यक श्राद्धको महिमा, विविध प्रसङ्गमा श्राद्धको महिमा बताउनुभयो। र कर्म गर्दा मरेर जानका लागि होइन, वर्तमानमा सुख शान्ति प्राप्त गर्नका लागि हो। हामीले बिहारमा लगेर बिउ हालेनौँ भने अब धान फल्छ त? मकैको दानो नै लगेर नरोपी मकै फल्छ त? हामीले त्यसलाई अनन्त दाना बढाएर लिएर जानको लागि, त्यसलाई अनि त्यसको प्रतिफल ज्यादा पाउनको लागि हामीले पनि धर्म कर्म गऱ्यौँ भने धर्म कर्मको माध्यमबाट अवश्यमेव तपाईँ हामीलाई पौष्टिकता प्राप्त हुन्छ। हामीले एउटा दाना मकै खर्च गरे हुन्छ, हजारौँ दाना आए जस्तै हामीले पनि धर्म कर्ममा लगानी गऱ्यौँ भने भगवान्ले काहीँ न काहीँबाट हामीलाई पुनश्च प्रदान गर्नुहुन्छ। र हामीले धर्म कर्मका निम्ति कुनै चिज प्रदान गऱ्यौँ भने फेरि तपाईँ हामीले जसरी सहकारीमा राखेको पैसा 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जम्मा गर्दै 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 जानुभयो, सहकारीले ब्याजसहित तपाईँले त्यो पैसा तपाईँकै नाममा रिटर्न गर्छ गर्दैन? गर्छ। त्यसै गरी हामीले पनि भगवानको नाममा कुनै कुरा दान गर्दै गर्दै गयौँ भने भगवान्ले हामीलाई नै दिने हो, हामीले आफै प्राप्त गर्ने हो। दान गरेको चिज हेरेर अहिले मन्दिरलाई दान गरियो, कुनै सज्जन सुपात्रमा दान गरियो, काहीँ हामीले परमार्थका निम्ति गऱ्यौँ, तर यो कर्म गर्दै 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 जाँदाखेरि हामीले अवश्यमेव तत्फल प्राप्त हुन्छ। र दान गरेको कुरा कहिले पनि नभन्नु अरे। फेरि हाम्रो बानी छ नि दान गरेको कुरा सुनाउने, मैले यति दान गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, आफ्ना मुखले आफूले गरेको दानको प्रशंसा कहिले नगर्नु। किन? राजा बलिले आफूले गरेको दानको प्रशंसा आफै गरे। राजा त्यही भएर राजा बलिले म धेरै दान गर्छु भने अभिमान गरे, म स्वर्ग मर्त्य मातल पातालको राजा हुँ, म जे पनि दान गर्न सक्छु, अभिमान गरेको हुनाले न राजा बलि बन्धनमा परे। त्यही भएर हामीले जे पुण्य कर्म गर्छौँ, दान मात्रै होइन, जे जे धर्म कर्म गरेको छ, मैले यहाँ गरेँ, त्यहाँ गरेँ, पुराण लाएँ, तीर्थ गएँ, अनि मैले यति यति काम गरेको छु, आफ्ना मुखले आफैले भन्यो भने आफूले गरेको धर्म नाश हुन्छ। त्यसो हुनाले ख्याल गर्नुहोला, पाप गरियो भने चाहिँ भनिहाल्नुपर्छ। जे पाप भयो नि, मबाट यस्तो गल्ती भयो, मैले झुकिएर गरेँ, मबाट भयो भनिहाल्नुपर्छ। सुन्नेले पनि अलिकति पाप बोकिदिन्छ। जसले सुन्छ नि, मैले पाप गरेँ भनेर भनेको सुन्यो भने त्यो पाप उसले पनि भोगिदिन्छ क्या। त्यसरी जति धेरै पाप सुनायो त्यति धेरै हल्का भयो, हो कि? अब धर्म गरेको चाहिँ कसैलाई सुनाएन, धर्म गरेको कुरा चाहिँ कसैलाई पनि सुनाएन भने अब त्यो धर्म गरेको चाहिँ मरेर जाँदा आफूलाई प्राप्त हुन्छ। तर हाम्रो बानी के छ? पाप गर भने चाहिँ लुकाएर राखो, धर्म गर भने चाहिँ सुनाइहाल्यो। अब गरेको धर्म धेरै धेरै सुनाउँदै गयो, सुनाउँदै गइसकेपछि सुनाउँदै सुनाउँदै गयो, त्यो धर्म सुन्नेले पनि अलिकति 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 लान्छ क्या। जसलाई तपाईँले धर्मको आफैले व्याख्या गर्नुभयो, अब जाँदै जाँदै तपाईँ हामीले धेरैजनालाई सुनायो भने त धर्म सकिन्छ, अनि पाप चाहिँ कसैलाई सुनाएको छैन, गोप्य राखेको छ। त्यही हुनाले शास्त्रको वचन के छ भने अगर तिमीबाट पाप हुन्छ त ठुलो कुरा होइन, मानव स्वभावमा पाप हुन सक्छ, पाप हुन्छ, तर पाप गर्नु ठुलो कुरा भएन। कहिलेकाहीँ कर्मवशात पूर्वजन्मका कर्मले बुद्धि नराम्रो भयो भने पाप कर्म हुन सक्छ, खानपान गलत भयो भने नराम्रो काम हुन सक्छ, तर गरेको गल्तीलाई मबाट गल्ती भयो भन्यो भने उसलाई पाप लाग्दैन। मबाट गल्ती भयो हो। त्यही भएर तपाईँ हामीले देव भूत्वा देवम यजेतका आधारमा हामीले शुद्ध भएर मात्रै कर्म गर्ने हुनाले प्रायश्चित्त गोदान होइन, गोदान गर्ने गरेको छैन नि त, गोदान त गरिन्छ, किन गरे भने हामीले पनि यस्ता जान अन्जानमा कतिहरू पाप गरेका हुन्छन् होइन, शुद्ध भएर धर्म कर्म गर्नुपर्ने हुन्छ। तत्कर्मका लागि हामीले अब गोदान गर्ने हो। त्यही हुनाले कहिले पनि आफूले गरेको दानको प्रशंसा, आफूले गरेको धर्मको प्रशंसा सम्मुखबाट आफ्नो मुखबाट हुँदैन। बलिराजाले त्यतिखेर वामन भगवान्लाई म स्वर्ग मर्त्य पातालको राजा, जसले जे मागो दान त्यो दान दिन सक्ने, म दानी हुँ, मसँग माग हो, यो अभिमानले गर्दा उनी पतित भएका हुन्, उनलाई सुतलोक प्राप्ति भएको हो, स्वर्गबाट च्युत भएका हुन्। यसर्थ सज्जन, यसरी हामीले जो धर्म कर्म गर्यौँ भने त्यो धर्म कर्मले सुख दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ। सगर राजालाई यही कुरा श्राद्धको महिमाको प्रसङ्गमा, सदाचारको महिमाको प्रसङ्गमा बताउनु भयो। अब आफूले स्वधर्मलाई परिपालन गर्यो भने मान्छे दीर्घ आयुको हुन्छ, स्वधर्मलाई परिपालन गर्यो भने शान्ति पाउँछ, जब अधर्म गर्दछ उसले दुःख प्राप्ति गर्दछ भनेर यस्ता प्रकारले बाबा यस्ता प्रकारले बताउनु भयो। इत्याह भगवान् और्व सगराय महात्मने सदाचारान् पुरा सम्यङ मैत्रेय परिपृच्छते। मैत्रेय ऋषिलाई पराशर ऋषिले भन्नुभयो, और्व ऋषिले सगर राजालाई यी विविध कर्ममा सारा धर्म कर्मका कर्म प्रसङ्ग, सदाचारका प्रसङ्ग, दानका प्रसङ्ग, श्राद्धको प्रसङ्ग अनि वर्ण आश्रम धर्मको प्रसङ्ग, वेद आदिको विभाजनको प्रसङ्ग सारा कुरा बताउनु भएको हो, जो कथा तिमीलाई मैले श्रवण गराएँ। भनिसकेपछि अब मैत्रेय ऋषिले सोध्नुभयो, गुरुजी बडा दिव्य कथा प्रसङ्ग बताउनु भयो, बडा आनन्द भयो मलाई, वर्ण आश्रमको अनि सदाचारको अनि त्यसै त्यति मात्रै श्राद्धको महिमा, गरेको कर्मको परिणाम कसरी भोग गरिन्छ त्यो कुरा तपाईँले मलाई बताइदिनु भयो। अब हजुरले कृपा गरेर मलाई बताउनुहोस्। षडाप सिद्ध प्रमुखा वेदिता भगवन् मया उदाज्ञाशये सर्वे नग्नमिच्छामि वेदितुम्। गुरुजी अब हजुरले मलाई बताइदिनु भयो, धर्म कर्म गरो, श्राद्ध गरो, सदाचारी भयो, वर्ण आश्रमको धर्मलाई परिपालन गरो भने स्वर्ग जाँदो रहेछ थाहा भयो। तर अब तपाईँले भन्नुभयो जसले धर्म कर्म गर्दैन भने त्यो नग्न हो भन्नुभयो। धर्म कर्म नगर्ने व्यक्ति नग्न हो भनेर तपाईँले बताउनु भयो। त धर्म कर्म गर्ने व्यक्ति नग्न हो भने हजुरले कृपा गरेर त्यो नग्नको लक्षण भनिदिनु पर्यो। के हो नग्न भने? नग्न भनेको केलाई भनिन्छ? नग्न विषयक प्रश्न उहाँले गर्नुभयो। अब यो बेलामा नग्न भनेको को हो त? सिधा अर्थमा ग्राम्य भाषामा भन्ने हो त नग्न भनेको नाङ्गो भन्ने अर्थ हुन्छ। तर उहाँले नग्न कसलाई भनिन्छ भन्ने कुरामा मैत्रेय ऋषिले सोधेपछि विष्णु पुराणमा बडा राम्रो दिव्य प्रसङ्ग छ, नग्न को हो त, कसलाई नग्न भन्ने भन्ने प्रसङ्गमा अब पराशर ऋषिले भन्नुहुन्छ, ऋग्यजोषामसंज्ञेयं प्रैपर्णकृतेर्द्विज एतामुज्जति यो मोहात् स नग्न पातकी स्मृत। यहाँ के भन्नुहुन्छ भने ऋग्वेद, यजुर्वेद, सामवेद यी तीनवटा वेदहरूले प्रतिपादन गरे अनुसार, पुराणहरूले अनुमोदन गरे अनुसार, स्मृतिहरूले आज्ञा गरे अनुसारको कर्म जसले गर्दैन त्यसलाई नग्न भनिन्छ। नग्न भनेको अधर्म गर्ने व्यक्ति। अधर्म भनेको जसले शास्त्र विरुद्ध कर्म गर्छ। वेद प्रणिहितो धर्मो यधर्म तद्विपर्यय। वेदले प्रतिपादन गरेको कुरा जो हो त्यो धर्म हो, तर वेदले जुन कुरा नगर्नु भनेको छ त्यो पाप हो। त्यसो भए वेदले नभनेको कुरा जसले गर्दछ त्यसलाई नग्न भनिन्छ। यसर्थ तिमीहरूले यो कुरा हे ऋषिश्वर यो कुरा ख्याल गर्नु भनेर यस्ता प्रकारले होइन नग्नको सृजना चाहिँ कसरी भयो? जो पापी छ, जो अधर्मी छ, यो अधर्मको सृजना चाहिँ कसरी भयो? यो पावनमय दिव्य कथा प्रसङ्ग सोध्नुभयो। अधर्म कहाँबाट आयो? यो नग्न अधर्मको सृजना कहाँबाट भयो? शास्त्रले के भन्छ भन्दाखेरि ब्रह्माजीका छातीबाट धर्मको उत्पत्ति भएको हो, ब्रह्माजीका पिठ्यौँबाट पापको उत्पत्ति भएको, धर्मको विपरीत पाप उत्पत्ति भएको हुन्छ, धर्मभन्दा विपरीतबाट। अब यो कुरामा बताउनुहुन्छ यहाँ पराशर ऋषिले भन्नुभयो, नग्न कसलाई भनिन्छ म तिमीलाई यो कुरा बताउँदछु सुन भनेर यस्ता प्रकारले बताइसकेपछि अगाडि भन्नुहुन्छ, कथयामास धर्मज्ञो वसिष्ठोऽस्मत् पितामहः इदं च श्रूयतामन्यद् भीष्माय सोमात्मने। अब म तिमीलाई दिव्य कथा प्रसङ्ग बताउँदछु। नग्न भनेको को हो, कहाँबाट नग्नको उत्पत्ति भयो, अथवा नग्न भनेको अधर्म हो भन्ने बुझ्नुपर्छ। त्यो अधर्मको सृजना कहाँबाट भएको हो, अधर्मको आगमन कहाँबाट भएको हो, म यो दिव्य प्रसङ्ग म तिमीलाई बताउँदछु भनेर यस्ता प्रकारले बताउन लाग्नुभयो। सज्जन, एकचोटिको कुरा हो। अब स्वयं भगवानका नाभि कमलबाट ब्रह्मा प्रकट हुनुभयो। ब्रह्माजीलाई भगवानले आज्ञा गर्नुभयो, अब तिमीलाई मैले पृथ्वीको सृष्टि गराएँ, मधुकैटभ दानवलाई मारी, यसो त अब तिमीले सृष्टि गर भनी आज्ञा गर्नुभयो। आज्ञा गरेपछि अब यो पृथ्वी तलमा हेर्नुहोस्, अब ब्रह्माजीको सृष्टि शुभारम्भ भयो। सृष्टि शुभारम्भ गर्दाखेरि ब्रह्माजीले अत्यन्तै उत्तम मनबाट कल्पना गरेर मरिची ऋषिको सृष्टि गर्नुभयो। मरिची ऋषिले संज्ञा नामकी कन्याका साथमा विवाह गर्नुभयो। संज्ञाका गर्भबाट हेर्नुहोस् कश्यपको जन्म भयो। कश्यपले अदितिका साथमा, दितिका साथमा विवाह गर्नुभयो। अदितिबाट छोराछोरी जन्मिए, दितिबाट पनि सन्तानको जन्म भयो। तर दितिका सन्तान र अदितिका सन्तानका बीचमा अत्यन्तै ठुलो लडाइँ भयो। दितिका सन्तानले भने स्वर्गमा हामी बस्ने, अदितिका सन्तानले भने स्वर्गमा हामी बस्ने। स्वर्गको विषयलाई लिएर उनीहरू बीचमा लडाइँ सुरु भयो, झगडा सुरु भयो। स्वर्गमा बस्ने कुराले अब दिति पुत्रले अदिति पुत्रलाई आक्रमण गर्छन्, अदिति पुत्रले दिति पुत्रलाई आक्रमण गर्छन्। अब एक वर्ष होइन, दुई वर्ष होइन, लडाइँ धेरै लामो समय चल्यो। भगवान विष्णुले आएर भन्नुभयो, ए कश्यप पुत्र हो, एउटै पिताका सन्तान, एउटै दिदी बहिनीका सन्तान, किन लडाइँ गरे तिमीहरूले? यसरी लडाइँ गर्नु हुँदैन, लडाइँ गर्नु नराम्रो हो, खराब हो भनिसकेपछि त्यो बेलामा अदिति दिति पुत्रले भने, हामीले लडाइँ गरेको स्वर्ग प्राप्त गर्नका लागि हो। हामी स्वर्गमा को बस्ने, स्वर्गको आसन कसले जित्ने भनेर लडाइँ गरेको हो। भनेपछि भगवान विष्णुले भन्नुभयो त्यतिखेर, यसरी लडाइँ गरेर स्वर्ग जितिन्छ? यहाँ स्वर्ग कसले जित्ने भन्ने कुरा म तिमीहरूलाई बताउँछु भन्नुभयो। अनि लिएर जानुभयो। अब होला भने दिदी अदितिका पुत्रले स्वर्ग कसरी जितिन्छ भन्दाखेरि लु यहाँ बस भन्नुभयो। एउटा लाइनमा दिदीका छोरालाई राखिदिनु भयो, एउटा लाइनमा अदितिका छोरालाई राख्नुभयो। अनि भगवान्ले भन्नुभयो, पख स्वर्ग जित्न के गर्नुपर्छ म बताउँछु भन्नुभयो। अनि झट्ट लक्ष्मीको कल्पना गर्नुभयो भगवान विष्णुले। अनि भगवान विष्णुले लक्ष्मीको कल्पना गरेपछि लक्ष्मी माता सर्र आउनुभयो। स्वामी, हे प्रभु, हे भगवान विष्णु, हजुरले मलाई सम्झाउनुभयो, म हजुरका अगाडि उपस्थित भएँ, आज्ञा होस् प्रभु, मैले गर्नुपर्ने काम के हो, किन मलाई हजुरले स्मरण गर्नुभयो? हजुरका चरणारविन्दमा कोटी कोटी नमन छ, मलाई सम्झना गर्नुको कारण आज्ञा होस् प्रभु भन्दाखेरि भगवान विष्णुले लक्ष्मीलाई भन्नुभयो, लक्ष्मी एउटा काम गर। तिमीले के काम गर भने, यी अदितिका पुत्र हुन्, यी दितिका पुत्र हुन्, यिनीहरू लडाइँ गर्दै थिए, यिनीहरूलाई लडाइँ नगर, म तिमीहरूको परीक्षा गर्छु, जो परीक्षामा सफल हुन्छ उसले स्वर्ग जित्छ भनेको छु, एउटा परीक्षा गर्नुपर्छ भन्नुभयो। प्रभु मैले के गर्नुपर्छ यो परीक्षामा भन्दा, तिमी लक्ष्मी हो, अन्नकी सम्पत्तिकी खानी, तिमीले एउटा काम गर, तिमीले यी दिदीका छोराले के खान्छन् त्यो कुरा ठ्याक्कै अगाडि ल्याएर राखिदेऊ, यी अदितिका छोराले के खान्छन् त्यो ठ्याक्कै अगाडि ल्याएर राखिदेऊ पत्तलमा भन्नुभयो। लक्ष्मी माताले चट्ट कल्पना गर्नुभयो, दिदीका छोराले जे खान्थे अदितिका छोराले जे खान्थे ठ्याक्क अगाडि ल्याएर राखिदिनु। अगाडि ल्याएर राखिदिएपछि भगवान्ले भन्नुभयो, यो अन्न तिमीहरूलाई आयो, खानेकुरा तिमीहरूको अगाडि छ, खानुपर्छ। अनि होइन भगवान् खान सुरु गरौँ, होइन नि पख खाने नियम छ भन्नुभयो। के नियम छ भन्दाखेरि तिमीहरूका दाहिने हातमा म लौरो बाँध्छु भन्नुभयो। अनि भगवान् विष्णुले ठ्याक्कै कुमबाट यो मणिबन्धसम्मको एउटा लौरो ल्याउनु भयो, ठ्याक्क लौरो बाँधिदिनु भयो, यहाँ पनि बाँध्नुभयो, पाखुरामा बाँध्नुभयो, तल नारीका छेउमा बाँध्नुभयो, दुई ठाउँमा बाँधेपछि हात सिधा भयो। दाहिने हातमा द्वितीय अदितिका छोराका हातमा एक एकवटा लौरा बाँधेपछि अब दुवै, अब सबै उनीहरूको हातमा डन्डी बाँधेको छ, खानेकुरा अगाडि छ। अनि भगवान् विष्णुले त्यतिखेर भन्नुभयो, ल अब तिमीहरूले दाहिने हातले यो अगाडि भएको कुरा खानु, देब्रे हातले खान नपाई, देब्रे हातले खान पाइँदैन, दाहिने हातले खानुपर्छ। जसले छिटो छिटो यो खानेकुरा खाइसक्छ त्यो स्वर्गको राजा हुन्छ। हेर्नुहोस् अब हात बाँधेको छ डन्डीले, खानेकुरा छ अगाडि, छिटो छिटो खाएर स्वर्गको राजा हुने, देब्रे हातले खान नपाई, दाहिने हातमा डन्डी छ। अब अगाडि भएको अन्न यसरी हातले उठाउँछन्, उठाउँदा सिधै जान्छ माथि, माथिबाट गुब्लुङ्ग झार्दा पनि मुखमा कहाँबाट पर्छ र, मुखमा पर्दैन, मुखमा आइपुग्दैन, मुखबाट बाहिर झर्छ। अब खान सकेनन्, देब्रे हातले खान पाइँदैन, उनीहरूलाई बडा गाह्रो भयो, अनि उनीहरूलाई अत्यन्तै साह्रो भयो। उनीहरूले विचार गरे के गर्ने के गर्ने, अब छिटो छिटो खाएर स्वर्गको राजा बन्नुपर्ने। द्वितीय अदितिका पुत्रहरूले यो कुरा हृदयङ्गम गरे। धेरै बेर उनीहरूमा कसरी खाने कसरी खाने कुरा चल्यो।
अनि त्यो बेलामा अदितिका छोराले चाहिँ सल्लाह गरेछन्, एउटा काम गरौँ, आफ्नो हातले खान नसकिने भयो, हात बाँधेको छ, तर यो मणिबन्ध त खुल्ला छ, यहाँदेखि यता हात खुल्ला छ, हात सिधा भएको मात्रै हो, एउटा काम गरौँ, उताको मान्छे यता फर्किने, यताको उता फर्किने, आम्ने सामने हुने, आम्ने सामने भएर अनि खानुपर्छ भने उताको व्यक्ति यता फर्क्यो, यताको व्यक्ति उता फर्क्यो, आम्ने सामने भए टक्क यसले उसलाई खुवाइदियो, उसले यसलाई खुवाइदियो। अब दुवैमा एक आपसमा उसले खुवाइदियो, उसले खुवाइदियो, खानेकुरा परिपूर्ण भयो। सबैले खुवाए, खाएपछि खाना पनि खुवाएपछि खाना पनि सजिलो भयो, सबैले सर्लक्क खाइसके। खाइसकिसकेपछि दिदीका छोराले देखे, ए खाने तरिका त यस्तो पो रहेछ त, हेर ऊ यताको यता फर्क्यो, यताको यता फर्क्यो, आम्ने सामने भयो, थपक्क खाँदा रहेछन्, लु हामी पनि खानुपर्छ, आम्ने सामने बनौँ, खाउँ हामी भन्दा अदिति दिदीका छोराले भन्दा त दिदीका छोराले भन्यो, अर्कालाई हात लगेर खुवाउने चलन हाम्रो छैन, पाए आफूले खाने हो, अर्कालाई खुवाउनु हुँदैन भने के दिदीका छोराले। विचार गर्नुहोला, आफूले पाए खाने हो, नपाए नखाने हो भन्ने जुन भावना छ यो राक्षसी भावना हो। अर्कालाई खुवाएर आफू तृप्त हुन सकिन्छ, यो देव भावना हो। अनि दिदीका छोराले त्यतिखेर भने, अह अब हामीले अर्कालाई नखुवाउने हो, अर्कालाई खुवाउनु हुँदैन, पाए आफूले खानुपर्छ, नपाए खानु हुँदैन भनिसकेपछि अब त्यो बेलामा दिदीका छोराले त खान सकेन, अदितिका छोराले सर्लक्क सके। भगवान विष्णु सर कहाँ आउनुभयो? आउँदाखेरि त दिदीका छोराले खाएका छैनन्, जस्ताको तस्तै छ, हात बाँधेको छ, खानेकुरा अगाडि छ। अदितिका छोराले हेर्दा त अदितिका छोराले सर्लक्कै सबै खाइसकेका। अनि सोध्नुभयो, ए अदिति पुत्र हो, तिमीले त सबै खाएछौ, कसरी खायौ यो? हातमा त डन्डी बाँधेको छ भन्दा प्रभु तपाईँले बडा सकसको काम गराइदिनु भयो, अब दाहिने देब्रे हातले खान नपाई दाहिने हातमा बाँधेको छ, खान पाइएन, यसर्थ हजुरले कृपा गरेर अब हामीले खानेकुरा दिनुभयो, हामीले त यताको यता फर्क्यौँ, यताको यता फर्क्यौँ, आम्ने सामने भयौँ, सर्लक्कै खायौँ, यसरी खाएको हो भने। ए अनि दिदीका छोरालाई सोध्नुभयो, ए दिदी पुत्र किन खाएन भने त प्रभु हामी अब दिदी पुत्र हौँ, हाम्रो स्वभाव के हो भने भेटे आफूले खाने हो, तर आफ्नो हात अर्काका मुखमा पटक्कै नपुर्याउने हो, अर्कालाई दिनु हुँदैन। हामी अर्कालाई पटक्कै दिँदैनौँ, यो हाम्रो धर्म अन्तर्गत पर्दैन, यसर्थ हामी अर्काका मुखमा हात लाँदैनौँ, हामी दिँदैनौँ भनेर यस्ता प्रकारले बताइसकेपछि त सज्जन यो बेलामा अदिति पुत्रले अब जब सबै खाए अनि भगवान विष्णुले भन्नुभयो, ए दिति पुत्र हो, तिमीहरूले अर्कालाई खुवाउन पनि नसक्ने, आफू खान पनि नसक्ने, यसर्थ तिमीहरूको नाम आजदेखि राक्षस भयो। जसले आफू मात्रै खान खोज्छ अर्कालाई पटक्कै दिँदैन त्यो राक्षस हो। त्यसैले अहिले पनि राक्षस बन्न अन्त जानु पर्दैन। मै खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ। मैले खानुपर्छ, मैले लाउनुपर्छ, म मात्रै ठुलो हुनुपर्छ, म मात्रै राम्रो बन्नुपर्छ भन्ने जो भावना आउँछ त्यो राक्षसी भावना हो। अहिले हामी त्यस्ता मान्छे समाजमा छौँ भने हामी नै राक्षस हौँ। तर सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। सर्वे भवन्तु सुखिनः, सबैको कल्याण होस्, सबै निरोगी हुन्, सबैका घरमा अन्न बर्सियोस्, सबैका घरमा अनि कल्याणै कल्याण देख्न पाइयोस्, अनि सबैलाई दिएर बाँच्न सकौँ, खान दिएर आफूले खान सकौँ, यो भावना देवताको भावना हो। त्यसो हुनाले भगवान विष्णुले त्यतिखेर के भन्नुभयो, तिमीहरू अर्कालाई खुवाउनै नसक्ने तिमीहरू आजदेखि राक्षस भयो। जसले अर्कालाई खुवाएर अनि आफूले पनि खायो, अर्काबाट आफूले खुवाइयो, आफूले खुवाएपछि अर्काले आफूलाई खुवायो, आजदेखि तिमीहरूको नाम देउता भयो भनेर देउता नाम राखिदिनु भयो। देउता जसले दिन जान्दछ नि त्यो देउता हो। यो अहिले सबै आउनुहुन्छ, तपाईँहरू सबै देउता हो। दिनुभएको भएन?
टेबलमा आउनुभयो, पैसा लेख्नुभयो, धाने जलमा धान लगाउनु भयो। अब यहाँ 1.25 करोड दीप प्रज्वलन गर्न दीपदान गर्नुभयो, हवन सामग्री लक्ष्य हवन पुरा गर्न हवन सामग्री दान दिनुभयो, घरमा कोही दुखी व्यक्ति आए अन्न दिनुभयो, अनि कोही तिर्खाएको व्यक्ति आयो जल दिनुभयो, निर्वस्त्र व्यक्ति आयो वस्त्र दिनुभयो। जसले दिने भावना गर्छ त्यो देवता हो। हे सत्य सज्जन, अब यो बेलामा देवता दानवहरूको यस्ता प्रकारको लडाइँ अत्यन्त धेरै चलिराखेको छ, अत्यन्त धेरै भइराखेको छ। अब देवता स्वर्गका आसनमा बसेका छन्। अब देवता स्वर्गका आसनमा बस्दाखेरि पनि अब त्यो बेलामा उनीहरूलाई सुख छैन, एक आपसमा लडाइँ भइराखेको छ, लडाइँ चलिराखेको छ। अनि यो बेलामा देवताहरूले विचार गरे, अब दानवहरू शक्तिशाली बने, दानवहरूसँग लडाइँ गर्न सकिँदैन। अब यो बेलामा गएर परब्रह्म परमात्मा भगवान विष्णुको दिव्य आराधना गरे देवताहरूले। आराधनाय लोकानां विष्णु ईश सृजां गिरिं वक्ष्यामो भगवानाथ तथा विष्णु प्रसीदतो। सम्पूर्ण देवताहरूले गएर परब्रह्म परमात्मा भगवान विष्णुलाई अनि त्यो बेलामा दिव्य प्रार्थना गरेर भन्न लागे, हे भगवान, हजुर हामीसँग प्रसन्न भइदिनुहोस्। अब तपाईँले सम्पूर्ण जगतको सृष्टि पालन संहार तपाईँबाट नै हो। तपाईँ जगतको आद्य पुरुष हुनुहुन्छ प्रभु। हजुरका चरणारविन्दमा कोटि कोटि नमन छ। शङ्ख चक्र गदा पद्म तपाईँले धारण गर्नुभएको छ। अनि सम्पूर्ण जगतका जीव प्राणीहरू तपाईँमा अब आधारित छन्। हे भगवान, हजुरले कृपा गरेर हामीलाई रक्षा गरिदिनुहोस् भनेर दिव्य प्रार्थना गरे सम्पूर्ण देवताहरूले। हे भगवान, तपाईँ बिना जगतको एउटा पात पनि हल्लिन सक्दैन। जगतमा जति जति कर्म हुन्छन् तपाईँको शक्तिले चलेका छन्। हे भगवान, हजुरका चरणारविन्दमा कोटि कोटि नमन गरेर दिव्य प्रार्थना गर्नुभयो। देवताहरूको प्रार्थना सुनिसकेपछि स्वयं परब्रह्म परमात्मा भगवान विष्णु शङ्ख चक्र गदा पद्म धारण गरेर प्राकट्य हुनुभयो। बोलिए आनन्द कंद भगवानको
जय हो। सकेता भगवान पूजा गरौँला, सकेता भगवान पूजा